जीवनमा रोमाञ्च मान्छेको लागि किन आवश्यक छ?
रोमान्स बिना त हामी तपाईँ हाम्रो सृष्टि नै हुन्थेन। हाम्रो आमाबाउको रोमान्सबाट त हामी निस्क्यौँ भने
करिब करिब 18 घन्टा काम गर्छु राजनजी, देशको बारेमा, जनताको बारेमा।
त्यो सेक्स पावर बढेर गऱ्यो भने तपाईँले सेक्स छोड्नुहोस् त, तपाईँ 8 घन्टा पनि सक्दैन। मैले इलेक्सनमा सपोर्ट गरिदिएँ होइन, उहाँले मलाई
इलेक्सनमा तपाईँले जिताउनु भएको चितवनबाट प्रचण्डलाई?
त्यो त जनताले जिताएको, जनताले जिताएको,
ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छन्। राजेन्द्र खड्कीले जिताएको प्रचण्डलाई होइन, जनता जान्न चाहन्छ, बताउनु साथ तपाईँले।
मैले होइन कि। नेताहरू को हुन् भने प्रचण्ड दाई को हो होइन, केपी ओली दाई को हो र शेरबहादुर दाई को हो, कमल थापा दाई को हो, अहिलेको नेताहरू को हो र तपाईँ को हो, म को हो?
गुन्डाको कुरा गर्दाखेरि, यसको परिभाषा गर्दाखेरि तपाईँ आफूलाई कुन किसिमको गुन्डाको रूपमा नेपाली जनता सामु चिनाउन चाहनुहुन्छ?
म एकदम शरीफ गुन्डा।
अरे कहना क्या चाहते हो?
ठेकदारहरूलाई पनि कुट्नुभयो कुनै जमानामा।
ए हाने मलाई झुक्याएर सुटिन्छ भनेर लगाएर नारायण प्रधानले 6.5 फिटको मान्छेले मैले नकआउट हानेछु। गुन्डा भन्ने बित्तिकै खालि झगडा गर्ने लुट्ने हुन्छ, दिमागको गुन्डा भन्दैन। गुन्डा नभन्नु डनगिरी भनौँ नि यार। हामीले चाहिँ तपाईँ पनि डन हो, म पनि डन हो, उनीहरूले पनि डन भन्ने रेस्पेक्ट त दिउ न।
प्रकाश सुवेदीलाई पागल भन्नुभएछ नि, उहाँले त चित्त दुखाउनु भएको छ।
तपाईँ पनि पागल हो है।
कसैलाई मार्नु भएको छैन, हत्या गर्नु भएको छैन मान्छेलाई।
मान्छेलाई मारेको छ, नकआउट बेहोस त धेरै भयो। मैले हाने कि बेहोस हुन्छ मलाई थाहा छ कि
भाइजान, कुछ ज्यादा नहीं हो गया ये?
मलाई थाहा हुन्छ कि यहाँ हाने पनि यो
एक मुखै हान्दाखेरि मान्छे थला पर्छन्।
मैले यसरी यति हानेपछि तपाईँ त्यहाँ घुमेर त्यहीँ ढल्छ भने यार। म 110 पाउन्ड हान्छु, 140 पाउन्ड चाहिँ ब्रुसलीले हान्छ होइन। हामी यस्तो फिजिक भएकोले कि अब रेस्लरहरूले त हानिहाल्छ, पावर त मोटो मान्छेको पावर बेसी। म 110 पाउन्ड हान्छु, म एक नम्बर इँटा मजाले फुटाउने मान्छे,
तपाईँ पुलिससँग डराउनुहुन्छ,
डराउँदैन म।
क्या जोक मारा भाई।
तर तपाईँमाथि किन गम्भीर आरोप लगाए त कलाकारहरूले?
अब तपाईँलाई पनि लाग्छ, तपाईँलाई पनि लागेको थियो है।
होइन,
होइन होइन, वास्तविकता के हो भने तपाईँ पनि नाम चलेको, म पनि नाम चलेको, तपाईँलाई पनि लागेको थियो आरोप, तपाईँलाई पनि चाहिँ किडन्याप गर्यो भनेर लागेको थियो। गर्नुहोस्, मैले भनौँ न दिनको मैले चाहिँ 37, 38, 39, 40को लास्ट लास्टसम्म चाहिँ मैले दिनको 6वटा 7वटा 6वटा 7वटा हान्यो
आज खुलासा गर्नुहोस्, कतिवटा राँगार हाल्नुभयो तपाईँले?
क्या बोला तूने?
चाहिँ। तपाईँ चाहिँ अलिकति डनगिरी पारा हो कि गुन्डा पारा स्टाइल सोच्छ नि तपाईँले। गुन्डा भनेको हार्टलाई ओपन गरेर बोल्ने हो नि त, चिकन हार्ट होइन नि त।
तपाईँ कसैलाई महानायक मान्नुहुन्छ चलचित्र क्षेत्रमा?
सबै महानायक, तपाईँ महानायक, म महानायक, सबै महानायक नि
Are you comedy me?
भुवन केसी महानायक हो कि होइन?
हो,
क्या बात है सर।
शिवश्रेष्ठ महानायक हो कि होइन?
हो, सबै महानायक।
भन्नुहोस् ठ्याक्कै, आज बताउनु, जनता जान्न चाहन्छन्।
म केटी भएको भए म भुवन दाईसँग बिहा गर्थेँ होला। ल राम्रो लाग्यो मलाई, एकदम राम्रो।
किन भन्नुहोस् त, तपाईँलाई भुवन केसी किन मनपर्छ?
उहाँको हाँस्ने स्टाइल राम्रो, जिब्रोलाई यसो भिजाएर यस्तो मुसुक हाँस्ने राम्रो।
आज केपी शर्मा ओलीको धेरै विरोध हुन्छ, उहाँ नम्बर 1 नेता हो देशको, कार्यकारी प्रमुख हो
उहाँ त अस्ति मैले एउटा इन्टरभ्यू दिएको छ, यहाँको मात्र नम्बर 1 होइन, अहिले संसारभरिको प्रधानमन्त्रीमा नम्बर 1 हो।
कौन है ये लोग?
केपी शर्मा ओली।
यस किन भन्दाखेरि कोरोनालाई बेसार पानीमा जित्ने मान्छे हो है।
हामी नारीलाई स्याल्युट गर्छौँ, अभिनन्दन गर्छौँ, सम्मान गर्छौँ प्रत्येक दिन।
गर्नै पर्छ, तपाईँले नगऱ्यो भने तपाईँलाई सराप छ आमाले। त्यस कारण म नारीहरूलाई फिल्म लाइनमा पनि मलाई ठ्याप्पै हिरोइनहरूले मलाई चाहिँ गडफादर जस्तो मान्छ कि।
तपाईँसँग कति पैसा छ आजको दिनमा, जनता जान्न चाहन्छन्, बताउनुहोस्।
छैन छैन छ। अहिले खेती गरेको छु मैले, हेटौँडामा मेरो 7-8 करोडको प्रपर्टी बाँकी छ अझ। अहिले पैसा के कुरा गरे पनि यहाँ अरबपतिहरू छ नि त।
बात तो सही है।
तपाईँ प्रेम, रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
लास्ट सेक्स हो मलाई। मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई। मलाई तपाईँले 3 दिन भात नखुवाउनुहोस्, मलाई सेक्स दियो भने मलाई पुग्छ। पानी खाएर बाँच्न सक्छु म, फेरि जीवन जल हाल्छु, पानी खान्छु। म पनि डन हो भने त अब आज जनता जान चाहन्छमा ऋषि धमलाजीलाई मैले उद्घोषण गरेँ कि उहाँ यो मिडियाको डन।
क्या बोला तूने?
मैले उद्घोषण गरेँ कि उहाँ यो मिडियाको डन। त्यस्तै हो चिज अब आविष्कार गरेँ त्यो।
आविष्कार गर्यो।
त्यही त, त्यो खानु पर्छ नि। तपाईँलाई पनि सल्लाह दिन्छु, जेनेजा खानुहोस्, काजु नखानुहोस्।
जीवनमा रोमाञ्च मान्छेको लागि किन आवश्यक छ?
रोमान्स बिना त हामी तपाईँ हाम्रो सृष्टि नै हुन्थेन। हाम्रो आमाबाउको रोमान्सबाट त हामी निस्क्यौँ भने। किन?
म करिब करिब 18 घन्टा काम गर्छु राजनजी, देशको बारेमा, जनताको बारेमा।
त्यो सेक्स पावर बढेर गऱ्यो भने तपाईँले सेक्स छोड्नुहोस् त, तपाईँ 8 घन्टा पनि सक्दैन।